होइन? अनि पत्रुस पनि ल तपाईँ साँच्चै प्रभु हुनुहुँदो रहेछ, भूत हो भनेका छन् यिनीहरूले, ल तपाईँ प्रभु साँच्चै हो भनेदेखि मलाई पानीमाथि हिँड्न दिनुहोस् भने पत्रुसले फेरि दिइहाल्यो साथीले, होइन? अनि दिए पछाडि फेरि प्रभुले आउनु त भन्नुभएको छ, फेरि पत्रुस पनि हिँडेका छन् यहाँ, होइन? अनि हिँडे पछाडि फेरि साथी एकैछिनमा डुबिहाल्यो, होइन? डरायो, फेरि डुब्यो, डुबेपछि फेरि अब आत्तिएर फेरि प्रभु बचाउनुहोस् भनेको छ। अब यहाँ थुप्रै कुरा छ नि त घटनाहरू, होइन? अनि त्यहाँ डुब्यो भन्दै गर्दा प्रभुले के के भन्नुभयो, अब यस्तो कुराहरू छन्। त्यसमध्ये हामी दुई तिनवटा प्रश्नहरू, सम्भाव्य प्रश्नहरू हामी सोधौँ। प्रश्नमा चाहिँ पानीमाथि हिँड्न सक्छु भन्ने विश्वास पत्रुसमा किन थियो, एउटा प्रश्न। एउटा प्रश्न चाहिँ अब त्यहाँ अरू पनि चेला थिए, यो पत्रुसलाई चाहिँ प्रभु नै हुनुहुँदो रहेछ भन्ने थाहा भएपछि र प्रभु पानीमाथि हिँड्दै गरेर देखेपछि यसले किन डुप्लिकेट गर्न खोजिहाल्यो, उसलाई कसरी त्यो विश्वास आयो त कि म पानीमाथि हिँड्न सक्छु भन्ने विश्वास के कारणले आएको थियो, एउटा चाहिँ। अर्को अब त्यत्रो विश्वास आएर हिँडिसकेर ऊ हिँड्या पनि थियो फेरि, अचम्म त कुरा त पानीमाथि। नम्बर 2 प्रश्न चाहिँ उसले किन शङ्का गर्यो, पत्रुस फेरि शङ्का चाहिँ किन गर्यो त? अर्को सम्भाव्य प्रश्न, यो प्रश्न तपाईँ लेख्नुपर्छ, लेख्ने कोही छ, लेख्ने ठाउँ छ? छैन, यो यस्तै चल्दै गर्छ, अब के गर्ने, यस्तै रहेछ क्यारे, स्वर्गमा जाने बेला पनि यस्तै अलमल होला भन्दा पो डर क्या मलाई, खासमा चाहिँ चिन्ता बर्बाद हुन्छ त, यत्रो जिन्दगीभरि यीशुलाई विश्वास गरेर हुन्छ। सक्नेहरूले त कम्तीमा नोट कापी बोक्नुहोस्, यो तपाईँले अभ्यास गर्नलाई भनेर सिकाउँदैछु म। अब मेरो समय मात्रै जानिरहेछ, मलाई थाहा भइसक्यो, किन तपाईँ अहिले नै बुझ्नुहुन्न, घर आएपछि के फेरि अध्ययन गर्नुहुन्छ, किन तपाईँलाई थाहै हुन्न नि त। त्यसैले दया गरेर यो लेख्नुहोस्, न त म भिडियो बनाएर हालेको हुन्छु, त्यसबाट भए पनि पढ्नुहोस् है त। किन गुरुबाले कहाँनिर प्रश्न गर्नुपर्छ, दुई खण्ड के अरे दुई नम्बरमा चाहिँ कति के दुई नम्बर पुगेपछि के गर्नुपर्छ, म त्यहाँ यो फेरि हालिदिन्छु, त्यहीँबाट भए पनि गर्नुहोस् प्रभुको अगाडि। यसो छुट्टै मिठो छ मित्रहरू। यसो गर्दै गर्दै प्रभु मसँग बोल्नुभएको थियो, बोलेको कारणले गर्दा त आज जानेर भए पनि नजानेर भए पनि, रुँदै भए पनि हाँस्दै भए पनि, धनी भएँ भने पनि गरिब भएँ भने पनि, अझ निरन्तर परमेश्वर सेवामा छु। अर्को प्रश्न चाहिँ येशूले पत्रुसलाई किन कडासँग हप्काउनु भयो? अब हेर्नुहोस् है, यहाँ खासमा त हामीले त यहाँ त लोतो पोतो गर्ने होइन, फकाइ फुलाइ गर्ने, बाबुहरू यस्तै हो भन्ने, सुमसुम्याउने, जे भने पनि भइहाल्छ नि, ठिकै छ भन्ने, अँगालो हाल्ने होइन, गाली गरे पनि जे जे भने नि सहने होइन, त्यसो गर्दै गर्दै अब हाम्रो आफ्नो माहौल बनाउने भन्ने कुरा हुन्छ खासमा त होइन। त्यहाँमाथि विश्वासले त अझै धेरै गर्नु नि पऱ्यो नि त, बिचरा उहाँहरू त एकदम बिचरा सबै थोक छोडेर आएका हुन्छन् सङ्गतिमा होइन, उनीहरूले भेटिहालेका हुन्छन्, सङ्गतिमा 2 घन्टा आइदिएका छन् र पो अब यहाँ पास्टरहरू बोल्न पाएका छन्, नआए त त्यो नि त बोल्न नि त पाउँदैन थियो पास्टरले पनि, कहाँ बोल्नु र होइन। अब उहाँहरूले हालेको यसो दशांश भेटे चर्चको भाडा कम्तीमा तिरिया हुन्छ। अब उहाँहरूलाई त खासमा त त्यसरी फकाइ फकाइ गर्नु पनि पर्ने हो पर चाहिँ होइन। अब यहाँ यो पास्टरको विश्वासी जस्तै त नि येशूको चेलाहरू पनि होइन, यहाँ हो कि होइन? पास्टरको विश्वासी जस्तै येशूको चेलाहरू पनि त येशूको त्यस्तै त हो नि होइन। येशूको विश्वासीहरूको कुरा गर्दैछु, येशूकोसँग भएका मान्छे येशूको विश्वासी होइन। अहिले हामी पनि येशूकै विश्वासी हौँ, तर यदि फिजिकल रूपमा हेऱ्यो भने त गुरुबाको तपाईँहरू चेलाहरू हो नि त, विश्वासी हो भने यहाँ येशूले पत्रुसलाई किन कडासँग हप्काउनु भयो भन्ने प्रश्न एउटा सोध्नु परेको छ। खासमा त्यो हामीले अहिले भन्दै गरेको कुरासँग त मिलेन नि यो। खासमा त यहाँ त फकाइ फकाइ गर्नुपर्नेमा अब प्रभुले फेरि किन हप्काएको होइन, त्यत्रो परिवार छोडेर दुनियाँ सहेर येशूको पछि लाग्दिया पत्रुसलाई त त्यत्रो लाग्दिएर होइन, लाग्दिएर येशू सँगसँगै हिँडेपछि त प्रभुले खासमा त नहप्काउनु पर्ने, फकाउनु पर्ने, बाबु त्यस्तै हो भनेर सुमसुमाउनु पो पर्ने। यहाँनिर किन येशूले पत्रुसलाई किन कडासँग हप्काउनु भयो, कडा भन्ने शब्द छ क्या, किन कडासँग हप्काउनु भयो,
शङ्का गरेर।
एउटा प्रश्न। अर्को प्रश्न तपाईँले सोध्ने क्या, अध्ययन गर्दा सोध्नु पर्ने कुरा, घरमा गएर यो गर्नुहोस् न, यही नै दोहोऱ्याउनुहोस् घरमा गएपछि आफै। अनि के कुराले तपाईँलाई येशूमा केन्द्रित हुन बाधा पार्छ भन्ने एउटा प्रश्न छ। किन यहाँ बाधा पार्यो नि त पत्रुसलाई पनि। अब पत्रुसलाई त त्यहाँ केले बाधा पार्यो अहिले अध्ययन गरेपछि देखिहालिन्छ। तर हाम्रो जीवनमा पनि त हाम्रो येशूसँग हिँड्ने, पानीमा हिँड्ने, विश्वासमा हिँड्ने जीवनमा पनि त हामीलाई पनि त बाधा पार्ने कुराहरू छन् होइन। येशूमा केन्द्रित हुनलाई केले बाधा पार्यो पत्रुसलाई? पहिलो हामीले के भनेको थियो अस्ति पनि, पहिलोचोटि चाहिँ यो खण्डले जससँग सम्बन्धित छ त्यसैको विषयमै केन्द्रित हुनुपर्छ भनेको छ नि त। यो तपाईँले अब मलाई के बाधा पार्यो भन्ने होइन, यहाँ त पत्रुसलाई केले बाधा पार्यो चाहिँ हेर्ने हो, बुझ्नुहुन्छ? मलाई केले बाधा पार्छ यसोलाई हेर्न होइन नि त। यहाँ पत्रुस पानीमाथि हिँडेको थियो, पछि डुब्यो, डुबेपछि प्रभुले बचाउनु पर्यो, प्रभुले पनि हप्काउनु भयो त्यसलाई। भने यो सबै घटनाको पछाडिको कारण चाहिँ पत्रुसलाई पानीमाथि हिँड्दै हिँड्दै गरेको मान्छे फटाफट हिँड्दै थियो, त्यो पानीमाथि हिँड्ने कुरामा यसुलाई केन्द्रित गर्ने कुरामा बाधा चाहिँ केले बनायो त भन्ने यहाँ प्रश्न छ। त्यो प्रश्न सोध्न सकिन्छ। भनेपछि यहाँ हामीले चारवटा प्रश्नहरू खडा गरेका छौँ। यहाँलाई अर्को विषयहरूमा पनि प्रश्न सोध्न सकिन्छ। त्यहाँ अहिले भनेको जस्तो यीशु किन 3 बजीसम्म बस्नुभयो भन्नेमा पनि अध्ययन गर्न सकिन्छ। मनन भने त्यस्तो चिज हो। यीशु किन 3 बजीसम्म डाँडामा बस्नुभयो त? के परेको थियो त? त्योभन्दा अगाडि के गर्नुभएको थियो? त्योभन्दा पछाडि के गर्न जान लाग्नुभएको थियो उहाँ? के घटना घट्यो? त्यसलाई प्रिपेरेसन किन गरे त? सायद प्रिपेरेसनको लागि उहाँले प्रार्थना गर्नुभएको थियो होला डाँडामा। अनि उहाँलाई डाँडामा प्रार्थना डर लाग्यो, हामीलाई त एकछिन पनि डर लाग्छ, उहाँलाई चाहिँ डर पनि नलाग्यो कि किन नलाग्यो? अब यो विषयलाई पनि अध्ययन गर्न सकिन्छ। तर हामीले यहाँ चाहिँ पत्रुसको जीवनसँग सम्बन्धित विषयहरूमा बढी प्रश्न गरेका छौँ यहाँ, किन धेरै विषय त प्रश्न गर्दा नि त फेरि गोलमाल हुन्छ। एउटा मेन विषय यहाँको मुख्य विषयहरू हुन्छ नि त, त्यहाँ पनि त मेन चाहिँ के छ? धेरै कुरामध्ये पनि मेन कुरा चाहिँ के छ? येशू केन्द्रितका कुरा होलान्, विश्वासको कदमका कुरा होलान्, होइन? त्यसले यहाँनिर हामीले चारवटा प्रश्न राख्यौँ। अब चारवटा प्रश्न राखिसके पछाडि अब हामीले यसमा हामी फेरि एकतालि मनन गरौँ। अब यहाँ प्रश्न के छ? यस पानीमाथि हिँड्न सक्छु भन्ने विश्वास पत्रुसमा किन थियो भन्ने कुरामा उत्तर चाहिँ कहाँ छ त? अब यहाँ खोज्न पर्यो, यो खण्डमा खोज्न पर्यो। बाबुहरू खोज्दै हुनुहुन्छ पछाडि, नानीहरू खोज्दै हुनुहुन्छ, खोज्दै खोज्दै हो, योजना खोज्दै, सपना खोज्दैछौ, खोज। त्यो खण्डमा छ बाइबल, छ मोबाइलमा बाइबल छ भने हो र, बर्बाद भइगयो नि त। बाइबल डाउनलोड गर नि त त्यसपछि है त। किन थियो त भन्नेमा तपाईँहरूको उत्तर के छ त? के थियो ल भन्नुहोस् त।
मलाई एउटा लागेको चाहिँ अब पत्रुस त प्रभु येशूसँग दिनदिनै हिँडिरहेछ, सँग दिनदिनै गरेको छ नि त। अनि उसले झलक्क त्यो पानीमाथि हिँडेको देख्दै गर्दाखेरि त प्रभुमा केही कुरा असम्भव छैन भन्ने एउटा मनमा छ पनि। अनि त्यही भएर पनि एक किसिमको उहाँ चाहिँ परमेश्वरको पुत्र हो भनेर उसले नै पहिला नि उसले नै भनेको हो नि त, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। अनि त्यो विश्वासको कारणले पनि उसले चाहिँ पानीमाथि हिँड्छु भन्ने उसले विश्वास चाहिँ प्रभुमा गरेको जस्तो मलाई चाहिँ लाग्छ।
ओके, अरूको तपाईँलाई के लाग्छ?
उसले एउटा चाहिँ मानवीय स्वभाव देखाएको थियो। उसले यसो पानीमा हिँडेको कुरा उसलाई चाह लाग्यो, म नि हिँड्न पाएँ हुन्थ्यो भने उसलाई जोस चल्यो होइन। एउटा कारण त्यो पनि हुनसक्छ।
त्यो पनि अध्ययन हुनसक्छ। के को ऊ मात्रै हो नि, म पनि हिँड्न सक्छु नि होइन? ऊ नि यहीँ छ, म नि यहीँ छु।
प्रभुले नै आइज भनिसकेपछि त म जान्छु भनेर त गइहाल्यो। अनि गइसकेपछि त्यसले त्यहाँनिर पुगेपछि त्यसले त्यो प्रभुको कुरालाई बिचमा बिर्सिदियो। अनि त्यो डरायो क्या त्यहाँनिर।
होइन, डराउने कुरामा मैले सोधेकै छैन। मैले अहिले सोधेको चाहिँ पानीमाथि
पछि
किन चाहिँ भयो पानीमाथि
हिँड्न सक्छु भन्ने, एकछिन एकछिन, पानीमाथि हिँड्न सक्छु भन्ने विश्वास चाहिँ
बेला
विश्वास चाहिँ कहाँबाट आयो?
पत्रुसमा किन थियो, के कारणले थियो छ
कहाँबाट आयो
प्रभुमा केही असम्भव छैन भनेर नि।
नि?
प्रभुमा केही असम्भव छैन।
25 नम्बरमा पनि त्यही लेखेको छ।
एकछिन एकछिन, यता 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 शर्मिलाले के भन्यो?
के प्रभु येशूमा केही सम्भव, के असम्भव छैन।
प्रभुमा केही पनि असम्भव छैन भन्ने कुरा चाहिँ यसले पहिले पनि घटनाहरू के के त देखाएको छ नि त। त्यो माछा खुवाएको, के खुवाएको, रोटी खुवाएको, के के घटनाहरू, अनि बिमारी जाति पारेको, मरेको बराएको, के के घटनाहरू यहाँ माथि तपाईँले बाइबलमा यहाँ माथि हेर्नु भने कति घटना त घटिसकेको छ। त्यसले गर्दा पनि सायद शर्मिलाले भनेको थियो एउटा तर्क चाहिँ परमेश्वरमा केही पनि असम्भव रहेछ, किन असम्भव भएरै सम्भव भएरै त यीशु पनि हिँड्यो हो नि त भन्ने उसलाई लागेर त्यो उसलाई त्यो भएर ऊ पानीमाथि हिँड्न सक्यो। अर्को बाबुले के भन्नुभयो?
25 नम्बरमा पनि त्यही लेखेको छ। बिहान 3 बजेतिर उहाँ पानीमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। त्यो देखेर पनि त्यही विश्वासमा पनि पत्रुस म पनि हिँड्न सक्छु भनेर नै ऊ पनि हिँडेको हुनसक्छ।
भन्ने भयो। विश्वास
विश्वासबाट नै।
भनेपछि त्यहाँ अरू पनि चेला थिए खासमा त होइन। त्यो जहाज भने हाम्रो डुङ्गा होइन नि, पानी जहाज हो, पानी जहाजमा त 3-4 हजार मान्छे नै हुन्छन् होइन। त्यो बेलाकै पानी जहाज पनि सायद 50, 100, 200 मान्छे, 400 मान्छे हिँड्ने डुङ्गा हो त्यो।
मोटरबल नै थियो होला त्यो।
अब केही थियो अथवा खियाउने थियो, तर पनि धेरै मान्छे चढ्ने डुङ्गा हो त्यो।
म पनि हिँड्न सक्छु भन्ने त्यो आँट भयो, त्यही भएर।
जमुनाले के भन्यो, म पनि हिँड्न सक्छु। यहाँनिर कुरा के छ भने नि, मैले यहाँ अब यो विश्लेषण गर्दै गर्दा यो सिकाउने क्रममा यो किताब तयार पार्दै गर्दाखेरि पनि त्यहाँ विभिन्न विद्वानहरूले तयार पारे हुन्छन्। उहाँहरूले पनि के लेख्नुभएको छ भने डुङ्गामा भएका मध्ये पत्रुसमा मात्रै डुङ्गाबाट बाहिर आउने र पानीमा हिँड्ने विश्वास थियो भनेर चाहिँ।
हो।
अरू पनि चेला थिए होइन। अब हाम्रै चर्चमा त ताल तालका मान्छे छन् नि होइन, मान्छे आफ्नै छन् नि। कोही चाहिँ प्रभुले भने एक इन्च पनि तल माथि हुँदैन भन्ने पनि विश्वास छन् होइन। प्रभुले भने सबै मान्नुपर्छ, बरु जेसुकै होस्, हिँसेको त मलाई थाहा छैन, म चाहिँ प्रभुलाई मनपर्छ भन्ने छ। अर्को चाहिँ देखाउँ न यसो गरेर यसो पनि गरौँ अलिकति त त्यस्तो भन्ने पनि होलान्। अब मान्छे सबै हुन्छ नि, यहाँ त चेला पनि त ताल तालको छ नि त। तर यहाँ यो पुस्तक तयार पार्दै गर्दा उहाँहरूले, यो विद्वानहरूले पनि तयार पार्दा के भन्नुहुन्छ थाहा छ, डुङ्गामा भएका मध्ये पत्रुस मात्रै डुङ्गा बाहिर आउने र पानीमा हिँड्ने विश्वास थियो, पत्रुसमा मात्रै थियो, अरूसँग थिएन। अरू भए त अरूले आइहाल्थ्यो नि।
अरूले आँटै
अर्को कुरा त
आँटै गरेर।
उसमा अलिकति क्रिएटिभ शक्ति थियो कि होइन, अरूभन्दा ऊ अलिक बढी उत्तोलो पनि थियो कि
चङ्खी चङ्खी छ नि त।
होइन।
अलि हो,
छिटो छिटो निर्णय गर्ने होइन।
आँट पनि भनौँ।
हो हो, अब त्यो पनि छ, हुनसक्छ।
सर्ट टेम्पर टाइपको त।
किन पत्रुस चाहिँ अब पछि त्यहाँ जायो क्या भनेर छिटो निर्णय गर्ने, एउटा त्यो पनि हुनसक्छ है त। यहाँ अर्को एउटा चाहिँ के लेखाएको छ भने, मलाई लाग्छ जब पत्रुसले यसो बोल्नुभएको सुने उनमा पानीमा हिँड्ने विश्वास आयो। किन अब अहिले त भूत भनेर पुरा सातो गर्थ्यो नि त, एकचोटि सातो गर हंसले ठाउँ छोडाए बेला छ होइन, एकचोटि त डरले पुरै भूत भुइँ भुइँ आयो, अब यिनीहरू त मान्छे त हो बिचरा, अब यिनीहरूले अब के हुन्छ भनेर सातो गरेर उनीहरू कहाँ छ नै बिर्स्यो होला होइन। हामीलाई त अतेज भएपछि के हुन्छ, हामी के छ नि थाहा हुँदैन। त्यस्तो ठ्याक्कै त्यो जिरोमा पुगेको बेलामा ठ्याक्कै उसले के थाहा, ए विश्वास गर म भनेर प्रभुले भन्ने बित्तिकै यिनीहरूको के हो, त्यो जिरोबाट एकैताली बुम भएर यतापट्टि आइदियो फेरि। भनेको चाहिँ अब यीशु मात्रै देख्यो क्या उसले, अरू केही नै देखेन। अघि डर भूत के समस्या मात्रै देखाएको थियो, यीशुले म हो नडरा भने पछाडि यिनीहरूलाई के भयो, अब एकैताली फुत्त त्यो डरबाट पुरै यीशु मात्रै देख्यो।
नडराऊ।
अब यीशु पानीमाथि हिँड्दै आउनुहुन्छ, प्रभु हुनुहुँदो रहेछ त भन्यो। उसको ध्यान एकाग्र के भयो, प्रभुमा मात्रै भयो। अनि त्यो प्रभुमा मात्रै भयो बेलामा त यस्तो उटपट्याङ काम त कति आउने रहेछ आउने रहेछ नि त। मैले आँट होइन। अर्को चाहिँ उनी अलि स्वभाव चाहिँ डाङडुङ गरिदिई पनि हाल्ने, बिग्री बिग्री पनि हाल्छ टाइपका पनि हुने मान्छे चाहिँ।
फेरि सरी भनिहाल्ने।
अर्को एउटा कुरा चाहिँ उसमा चाहिँ विश्वास जागिहाल्यो, विश्वास पलाइहाल्यो।
छिटै पलाउने छिटै हराउने जस्तो पनि देख्यो।
अनि अरूमा चाहिँ त्यो अगाडिको जुन भ्यू त आयो कि भन्ने डर छ नि, डर जानु बाँकी थियो क्या उनीहरूले त।
उनीहरूको चाहिँ कभर हुनै बाँकी थियो, खोइ गरी खोइ गरी भन्ने शङ्का अझै बाँकी थियो होला। हो हो, अब यो अब हेर्नुहोस् है, यो सबै कुरा चाहिँ के रहेछ त, विभिन्न तर्क, यसलाई चाहिँ मनन भन्छ। यसले के भन्छ, हाम्रो दिमाग ख्याउँछ, विभिन्न दृष्टिकोणबाट हेरिन्छ चिजलाई, घटनालाई। घटना त एउटा छ यहाँ होइन, तर हामीले के भन्यौँ, कहिले छिटो गर्ने भएर भन्यौँ, कहिले विश्वास धेरै आएर होला नि त भन्यौँ, कहिले एकैचोटि सिद्धिया थियो, एकैचोटि फेरि भूत आयो नि त भन्यौँ, कहिले कहिले छिटो निर्णय गर्ने मान्छे थियो भन्यौँ, अर्को चाहिँ उसको अघि पुरै विश्वास होला त्यो अहिले विश्वास देख्यो भन्यौँ। अब कतिचोटि हिजोको घटनाहरूबाट पनि उसलाई चाहिँ त्यो कुरा हेरेर भन्यौँ। अथवा उसले त्यतिखेर अर्थ यीशु बाहेक केही पनि देखेन, जब यीशु नडरा भन्ने शब्द सुनिसकेपछि उसले यीशु बाहेक केही पनि देखेन भन्ने पनि हेऱ्यौँ। अर्को चाहिँ अरू चेलाहरूमा विश्वास आइसकेको थियो, यसमा चाहिँ विश्वास आइहाल्यो, हिँडिहाल्यो भनेर पनि हेऱ्यौँ होइन। यहाँ पनि थुप्रै घटना छन्। मलाई लाग्छ पत्रुसले यसो बोल्नुभएको सुने, उनमा पानीमाथि हिँड्ने विश्वास आयो। यद्यपि पत्रुसलाई हुरी बतास आँधीले, अब यो चाहिँ मननको क्रममा, अब यो चाहिँ हामीले पत्रुस पानीमाथि, पत्रुसमा किन विश्वास आयो भन्ने हेऱ्यौँ। अब उनले किन शङ्का गर्यो भन्ने कुरामा हामी हेर्दैछौँ। अर्को प्रश्न, पत्रुसले किन शङ्का गर्यो होला दिदीबहिनीहरू?
पानीमाथि हिँड्छु भन्ने विश्वास आयो, पछि डर आयो।
सम्झना, पत्रुस पानीमाथि हिँड्दै थिए, पत्रुसले किन शङ्का गर्यो फेरि पछि? अहिले विश्वास आएर हिँड्यो, अब अहिले फेरि किन शङ्का गर्यो? के कारणले शङ्का आयो उसलाई?
डर।
के कारणले? बुवाले डर भन्नुभयो, अरू भन्नुहोस् त।
विश्वास उठ्यो।
विश्वास छोड्यो, विश्वास
विश्वास टुट्यो,
विश्वास एकैछिन गरे पनि फेरि एकैछिन त्यो प्रति विश्वास।
पहिला प्रभुमा चाहिँ असम्भव छैन भन्नु पछि चाहिँ आफैले बिर्सिदियो।
त्यो गरेर बिर्स्यो। अरू अरू
हातमा त्यस्तै
शङ्का लाग्यो।
अब उसले डर त कि म चाहिँ डुङ्गाबाट नै अलग भइसक्यो होइन, डुङ्गाबाट अलग भइसक्यो त्यो
डुङ्गाबाट दुई चार पाइला पतिर पुगिसक्यो
अब चाहिँ सकियो भन्ने
होइन, डुङ्गाबाट निक्लिसक्यो, दुई चार पाइला हिँडी पनि सक्यो, प्रभु भेट्न पर अलि बाँकी नै छ।
अनि त्यहाँ हुरी आयो।
अनि उल्टो हावा आइदियो, अनि त्यस कारण
अनि त्यो झस्क्यो क्या,
अनि त्यसमा त पछाडि यसको के भयो? अब बिजोग भयो, सबभन्दा बिजोग।
डरायो।
झसिन परमेश्वरको
पुरा
अब एकैताली के आयो?
हन्ड्रेड पर्सेन्ट नै उसले त्यहाँ जान्छु भन्यो।
हिँड्यो पनि।
उसले डर लागिसक्यो कि मुनि हेरेर पानी देख्यो उसले फेरि।
मेरो बाबा।
अब यहाँ हेर्नुहोस् है त, एउटा त डर आयो, अर्को समात्ने ठाउँ पनि छैन।
समाउने ठाउँ छैन
अनि उसले ऊ अब होसमा आयो, होसमा आएर के भन्यो? म त समुद्रमा छु भन्यो।
म त मान्छे हो नि, देखेर
अनि त्यहाँ त पानी हुई हुई बता, त्यो छाल त झ्याप झ्याप छोप्ने गरी आइरहेको हुन्छ, डुङ्गै छोप्ने गरी छाल त कुदिबसेको हुन्छ त्यहाँ। अनि त्यो छालले पनि हान्यो होला, हाने बेलामा उसको होस साथीको होसमा नआउँदै फाइदा रहेछ, होसमा आएर कुरा बुझ्यो होइन त।
अब परमेश्वर सक्छ
त्यसपछि के भयो? उसमा के आयो सम्झना? के आयो सम्झना?
को सम्झना? सपना
के सपना के आयो?
डरायो।
पत्रुसलाई के आयो? किन उसलाई शङ्का आयो? कसरी, के कारणले? अब के भयो?
उसले माथि हेर्नुपर्छ, उसले तल हेरेर डराएको।
अर्को धुरो सरले भन्नुभयो, कहाँ हेर्नु पर्थ्यो उसले?
माथि हेर्नु
माथि हेर्नु पर्थ्यो। माथि मात्रै हेरे भए पानी देख्दैन थियो, छाल देख्दैन थियो होइन त।
पानी देख्दैन थियो डर।
तर यसले के हेर्यो?
देखेर साँचो गइगयो।
तल हेऱ्यो। तल हेरेपछि के हेर्नु रहेछ? मान्छे डुब्ने रहेछ, डर लाग्ने रहेछ। यहाँनिर के रहेछ? यद्यपि पत्रुसलाई हुरी बतास आदिले येशूमा ध्यान केन्द्रित गर्न अवरोध गरिरहेको थियो। उसले यसो हेरिरुन्जेल त हिँडिगयो नि त, उसो हेरेर अब कहाँ पुग्यो? दायाँ बायाँ गयो।
अब अर्को कुरा चाहिँ यसुले उसको विश्वास जाँच पनि गर्नु होला सायद त्यतिखेर। यसले हिम्मत गर्यो, यसो कतिसम्म कायम बनाउन सक्छ, राख्न सक्छ यसले भनेर पानी हल्लाइदिएर उसलाई डर पैदा गरेर पनि होला।
अब यो चाहिँ अलि धेरै नै भयो कि, किनभने पानी आफै हल्लिबसेकै थियो।
देखो कति डराउन सक्छ।
किन प्रभुले त्यति साह्रो, प्रभुले चाहिँ परीक्षा गर्नुहुन्न भन्छ वचनमा चाहिँ, प्रभुले परीक्षा गर्नुहुन्न, परीक्षा शैतानले ल्याउँछ त्यो चाहिँ।
उसको विश्वासलाई जाँच गर्नु।
एकछिन नो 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 नो, हामीले चाहिँ बिब्लिकल प्याटर्नभन्दा बाहिर जानुहुन्न। बिब्लिकल प्याटर्नले के भन्छ भने परमेश्वरले कहिले पनि तिमीहरूको परीक्षा गर्नुहुन्न है त। सरी, परमेश्वरले परीक्षा ल्याउने होइन, परीक्षा चाहिँ मान्छे आफैले आफ्नै चाहनाले ल्याउने हो है त। यो चाहिँ फेरि हामी बिब्लिकल प्याटर्नबाट अब अवलोकनै गर्दा पनि धेरै बिब्लिकल प्याटर्नभन्दा बाहिर जानु पर्दैन। डरले ठाउँ लियो होइन त, उनको विश्वास हरायो, शङ्का गरेर त्यही हो नि त, विश्वास हरायो नि त। र अर्को चाहिँ उसले येशूलाई हेर्नुको सट्टामा परिस्थितिलाई हेऱ्यो, दायाँ बायाँ हेऱ्यो, ओला पलाएर हेऱ्यो। अब यो घटनाबाट हामीले थुप्रै कुराहरू हेऱ्यौँ है त। अब अर्को चाहिँ येशूले पत्रुसलाई किन कडासँग हप्काउनु भयो भन्नेमा जाउँ। हामीले चारवटा प्रश्न राखेको थियौँ नि त। येशूले पत्रुसलाई कडासँग किन हप्काउनु भयो भन्नेमा जाउँ। के लाग्छ तपाईँहरूलाई, किन हप्काउनु भयो?
प्रभु येशूलाई चाहिँ
अन्धविश्वास भनेर हुन्छ क्या, विश्वासघात गरिस् भनेर चाहिँ घात गरेको, विश्वासलाई तोड्यो
हजुर, विश्वासलाई छोड्यो।
विश्वास गर्यो अनि फेरि छोड्यो नि।
एउटा मलाई लागेको चाहिँ होइन, अब यत्रो मसँग सङ्गत गरेछ, त्यत्रो आश्चर्य कर्म काम देखाएछ, अनि भर्खरै विश्वास गरेर आएको छ, अनि झोक चल्यो जस्तो छ क्या प्रभु येशूलाई त, राम्रै झोक चलेको।
पहिला विश्वास गरेर लगेको, अनि भर्खरै आउँछु है भनेर सोधे अनि फेरि
पुरानो नियममा भएको भए चाहिँ आगै कराउनुहुन्थ्यो होला। राम्रै झोक चल्यो प्रभुलाई। अनि त्यो अविश्वास गर्छस्, यत्रो विधि सङ्गत गरेर पनि अझै पनि ट्रस्ट छैन भन्ने टाइपको।
अहिले भर्खर आउँछु भने होइनस् भने जस्तो टाइपले भन्नुभयो होला कि
भर आउँछु भन्छ, अनि ल आइज भन्दाखेरि एक पाइला आउने बित्तिकै त ल
के खालको
ल ल, शर्मिला के पछाडि, शर्मिला राई नानी, तपाईँलाई के लाग्छ किन पत्रुसलाई प्रभुले हप्काउनु भयो?
डुब्यो भने।
कडासँग भनेको छ यहाँ।
हजुर, पहिला चाहिँ पत्रुसले विश्वास गरे, किनकि परमेश्वरलाई पानीमा हिँडिरहेको देख्यो नि त, साँच्चै नै हाम्रो परमेश्वर नै हुनुहुन्छ भनेर विश्वास गरे होइन। अनि त्यही विश्वासले म पनि हिँड्न सक्छु भन्ने आँटले विश्वास लिएर पानीमा गयो। पछि अनि त्यो छाल आएको देखेर उसले तर्सेर एक्कासी विश्वास तोडेपछि अनि डरायो नि त त्यही।
के विश्वास तोड्यो, शङ्का गर्यो होइन, अनि प्रभुलाई झोक चढ्यो, रिस उठ्यो।
प्रभुको विश्वासमा चाहिँ शङ्का गर्यो।
प्रभुलाई
प्रभुलाई पनि मन दुख्यो खासमा चाहिँ, अनि रिस पनि उठ्यो खासमा चाहिँ होइन।
प्रभुलाई मन दुख्यो।
किन उसले शङ्का गरेको भने चाहिँ अर्को चाहिँ यो मतलब डरको मात्रै कुरा होइन, उसले शङ्का चाहिँ अर्को पनि गरे हुनसक्छ। मैले कतै प्रभु बनेर भूत आयो त साँच्चै भूतै पो थियो कि भने पनि हुनसक्छ नि, होइन?
त्यो पनि हुन्छ।
न त किन डराउनु पर्यो त? एनिवे, डरले ठाउँ लियो र उनको विश्वास हरायो। येशूले कडासँग तिमी अल्पविश्वासी भन्नुभयो। हेर्नुहोस् है, हामी विश्वासी त विश्वासी हौँ सबैजना, होइन? यति वर्ष विश्वासी, उति वर्ष विश्वासी। यदि साँच्चै हामीले प्रभुको आज्ञा पालन गरेनौँ र संसारकै कुराहरूले हामीलाई गाँजी बस्छ, प्रभुको आज्ञा पालन गर्नेमा लगातार बहाना हामी बनाउँछौँ भने प्रभु हामीसँग पनि कडासँग रिसाउनुहुन्छ। या पत्रुससँग भएको कुरा चाहिँ के हो? उहाँ कडासँग रिसाउनु भयो। किन रिसाउनु? उसले विश्वास गर्नु पर्थ्यो। विश्वासलाई विश्वास नगर्ने विकल्प छ त? विश्वासले यीशुलाई विश्वास गर्नुको विकल्पै छैन नि त। विश्वास गर्ने भन्दा बाहेक अर्को केही छँदै छैन। विश्वासै नगर्ने चर्च आउनै पर्दैन नि त, होइन?
हो।
भने यो मान्छेको काम चाहिँ यीशुलाई विश्वास गर्नु थियो नि, यीशुतिर हेरिनु थियो, त यसले के गरेन? यीशुलाई हेरेन र यसले विश्वासलाई तोड्यो, तपाईँहरूले भने जस्तै। त्यसपछि के भयो? प्रभुले कडासँग भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यो भनेर हप्काउनु भयो। शङ्का गर्नु चाहिँ सबभन्दा ठुलो गल्ती हो पत्रुसको। त्यहाँ उसले दुई पाला हिँडे पनि बिर्स्यो क्या खासमा, रियलमा भन्यो भने दुई तिन पाइला कति हिँडेको थियो नि त्यो पनि बिर्स्यो नि त यसले खासमा। ऊ हिँड्या त हो त, उसले हेर्दा त डुङ्गा त पर थियो त, न त डुबे पऱ्यो भन्ने पर्छ, डुङ्गा समाते भइहाल्थ्यो नि त। यसले के गर्यो? शङ्का गर्नु चाहिँ। त्यसो हामीले स्वर्ग जान्छु, जाँदैन होला साँच्चै, विश्वास त गरिरहेछ, के हो के हो भन्यो भने के हो? हामी विश्वासी रह्यौँ?
अल्प विश्वास।
अल्प विश्वासी भयो नि त। हामी त एकोहोरो हो त,
भेडा।
अन्धो हो। मान्छे भन्छ कस्तो अन्धविश्वास। विश्वास चाहिँ सत्य हो, तर हामी विश्वास गर्ने तरिका चाहिँ अन्धो जस्तै हो। विश्वास सत्य हो, अन्धविश्वास होइन, तर हाम्रो तरिका चाहिँ के हो? टाप लगाएको घोडा जस्तै हो, दायाँ बायाँ केही हेर्दैन, येशू हेरेर सिद्धियो। कसले जेसुकै भन्नुहोस् मतलब छैन क्या खासमा चाहिँ। येशूको बाटो हिँड्ने भनेपछि हिँड्ने, जसले फकाओस्, जेसुकै भनोस्, जेसुकै मौका होस्, जेसुकै फाइदा कुरा होस्, हुनु पर्ने त्यो हो नि त। येशूलाई कसैले पनि चिन्दैन थियो नि मिश्र देशमा, कसैलाई थाहा छैन नि उसको बारेमा, उसको इज्जत जाने भन्ने कुरा पनि छैन नि त त्यहाँ। ऊ एउटा नोकर त हो नि। उसले परमेश्वरमा जुन विश्वास थियो नि उसको, त्यो विश्वासले उसलाई गलत गर्न दिएन नि। अनि परमेश्वर हुनुहुन्छ हुनुहुन्न किन भइरहेको थिएँ म यसरी बेचेर नै आउनु पर्दैन, नाङ्गे झार पारेर मलाई झन्डै मारे पनि थिएँ ए भन्यो त यसले।
भनेन।
जस्तो सुकै अवस्थाबाट भएर जानु पऱ्यो त राजकुमार जस्तो मान्छे एक त नोकर दास बेचिने पशु जस्तो हुँदा पनि उसले के गरेन? परमेश्वरमा शङ्का गरेन, परमेश्वर हुनुहुन्न होला भनेन। परमेश्वर हुनुहुन्छ, चाहे म बाउसँग थिएँ कनान देशमा, चाहे म मिश्र देशमा छु, तर म मेरो प्रभुकै नजरमा ठिक जिउँछु, चाहे म राजा हुँ, चाहे म
दासो।
पाजी हुँ, दास हुँ, म प्रभुकै तरिकामा जिउँछु भने त्यसले के गरेन? शङ्का गरेन। विश्वासी भए शङ्का गर्न मिल्दैन, पाइँदैन, हुँदैन। शङ्का नै गरियो भने सिद्धियो हाम्रो क्रिस्चियन जीवन। हप्काउनु भयो। पत्रुसले येशूमा ध्यान केन्द्रित गरेको उहाँ चाहनुहुन्थ्यो, तर पत्रुसले त्यसो गरेन। पत्रुस येशूलाई मात्रै हेरेर हिँड्दै गरेपछि त येशूलाई मात्रै हेर्नु पर्थ्यो क्या, येशूमा पुगुन्जेल हेर्नु पर्थ्यो नि होइन, तर यसले हेरेन। के कुराले तपाईँलाई, अब यहाँनिर हेर्नुहोस् है, यो चाहिँ अहिले पत्रुसको कुराहरू, के कुराले तपाईँलाई चाहिँ येशूमा केन्द्रित हुन बाधा गर्छ तपाईँलाई चाहिँ? अब यो चाहिँ पत्रुसलाई बाधा गर्ने कुरा हामीले हेऱ्यौँ, छाल हेऱ्यौँ, डर हेऱ्यौँ, अविश्वास हेऱ्यौँ होइन, शङ्का हेऱ्यौँ, सबै कुरा हेऱ्यौँ। त्यस बापत उसले हप्की पनि खाएको पनि हेऱ्यौँ होइन, गाली खाएको पनि हेऱ्यौँ, कडासँग हप्काएको, यो अल्पविश्वासी, त्यसलाई त शैतान पनि भन्नुभएको छ आज खासमा एक ठाउँमा त होइन, शैतान मबाट दूर हट पनि भन्नुभएको छ।
एक ठाउँमा हो।
बिचरा उसले फेरि भलाइ, प्रभुकै भलाइ गरेको चाहिँ। त्यसैले परमेश्वरको उद्देश्यको बेगरमा विपरीतमा चाहे भलाइकै कुरा कसैले ल्याउँछ, चिप्लो घस्दै भने पनि त्यसलाई इन्कार गर्न सक्नु चाहिँ विश्वासीको कर्तव्य हो। त्यसले यहाँनिर अब यो चाहिँ अहिलेसम्म पत्रुसको हेऱ्यौँ, अब अहिले चाहिँ तपाईँ र हामीले पनि हाम्रो जीवनलाई अलिकता यसै खण्डबाट हेरौँ। यहाँ हामीले येशू पत्रुसको येशूलाई सँग हिँड्नमा, पानीमाथि हिँड्नमा बाधा पार्ने कुरा हेऱ्यौँ। अब यहाँ प्रश्न चाहिँ के कुराले तपाईँलाई येशूमा केन्द्रित हुन बाधा पार्छ, बाधा गर्छ?
भन्ने विषयमा चाहिँ अब हामी मनन गरौँ। यो अहिले त हामीले मनन गऱ्यौँ नि होइन, दोहोऱ्याइ तेह्राइ यो भन्यौँ, यो होला त्यो होला भन्यौँ नि त। अब अर्को प्रश्न चाहिँ तपाईँ हामीलाई पनि बाधा पार्ने कुराहरू के छन् त आज यीशुलाई पछ्याउने क्रममा? के केले तपाईँलाई बाधा पार्छ?
पत्रुसलाई पनि हेर्नु
कति धेरै छन् सर, तर त्यो कुरालाई चाहिँ हामीले नहेरिकन चाहिँ हिँड्ने।
के कुरा छन्?
धेरै छ, समाज छ।
उदाहरणको लागि हजुर, पैसा, पैसा भने
काम
अल्छीपन,
लोभ,
काम
अल्छीपनले पनि,
अल्छीपन, अल्छी, अल्छी, अरू
अनि मोबाइल फोनको लतले पनि,
मोबाइलको लत पनि के अरे नानीहरू, प्रभुमा पत्रुसले जस्तै यसो हेर्नलाई बाधा पार्ने कुरा चाहिँ के रहेछ आजकल?
हाम्रो
मोबाइल फोनको लत।
मोबाइल फोन, फेसबुकको, टिकटकको लत पनि। अरू घमण्ड, रिस,
अनि एउटा परिस्थितिहरूमा हामीले प्रभुमा भरोसा जति गर्नुपर्ने त्यो परिस्थिति ठुलो देख्न थाल्छौँ क्या, प्रभु येशूलाई ठुलो देख्नुपर्ने ठाउँमा।
परिस्थितिहरू। अरू पछाडि भन्नुहोस् त तपाईँहरूलाई के लाग्छ? ल नानीहरू भन्नु, पछाडिको नानीहरूले भन्नुहोस्, के कारणले चाहिँ यसोसँग हिँड्नमा बाधा पार्छ होला? केले बाधा पार्छ? केले बाधा पार्छ नानी? केही छ? के एक दुईवटा शब्द बोल्नुहोस् न तपाईँहरूको पनि, के तपाईँहरूको ध्यानै छैन यता।
लाज लाग्यो कि?
ल के कारण होला तपाईँलाई ईश्वरमा बढ्नमा बाधा पार्ने कुराहरू के के छन्? लाज, यो पनि एउटा बाधा हो, किन यहाँ यत्रो धेरैले बोलाइ बोलाइ छ नि, तपाईँहरू बोलाइ बोल्दै बोल्दै बोल्नु होइन, त्यो पनि एउटा हो त। अरू
एउटा चाहिँ डर पनि हो जस्तो लाग्छ, समाजको डर, फलानाले के भन्ला, ढिस्कानाले के भन्ला भन्ने डर, त्यसले पनि अलिकति
धेरै छन्।
यो संसारको प्रभावहरू, मूल्य मान्यताहरू होइन।
बाधा।
अब आजकल दुईवटा सन्तान ईश्वरको वरदान भन्ने चलन छ, कहिलेकाहीँ रोगदरो हुँदै पेटमा आइहाल्छ। अब त्यो आएको कुरालाई हामीलाई त्यो त खासमा त वर्जित कुरा हो नि, हामीले मान्छे मार्न हुँदैन। पेटमा आइसके त त्यो त मान्छे भयो, किन 6 हप्तामा त उसको मुटु बन्न थाल्छ, मुटु चल्न थाल्छ भन्छन् होइन। अब आजकल क्रिस्चियनहरूले पनि त्यो गुरुबालाई थाहा पनि दिँदैनन् होइन, थाहा नदिइकन सल्लाह नि गर्दैनन्, सल्लाह गर्ने जरुरत पनि ठान्दैनन्। अनि उनीहरूले के गर्छन्, सबैको त्यही त छ, ठाउँ ठाउँमा त्यस्तो सेन्टरै खोलेको छ नि त, कानुनले नै फेरि वर्जित गर्दैन भन्छन्। सर्लक्क जान्छन्, अघि नै गएर काटाकुटु पारेर निकालेर फालिदिइहाल्छन् होइन गर्भपतन। यो कसको मान्यता हो? संसारको मान्यता हो। लिभिङ टुगेदरको कहाँको मान्यता हो?
संसारको
संसारको मान्यता हो। गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्ने भने त समय बिताउने मात्रै कुरा हो नि त, त्यो पनि प्रपर किसिमबाट होइन, पापलाई स्थान नदिकन नछोइकन हो खासमा चाहिँ। तर आजकल विवाहभन्दा पहिले नै गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्नु भनेकै भन्ने ठाउँमा आज कसरी समाज पुग्दैछ? त्यो कसको मान्यता हो?
संसारको
संसारको। आजकल के शिक्षा छ समाजमा? जबरजस्ती नगर, आवश्यकताको कुरा हो भन्ने व्याख्या छ। अब त्यो व्याख्या ठिकै हो, त्यो अनुसार त हो त नि, अब यस्तै छ त नि। बाइबलले चाहिँ के भन्छ त? मनमा कल्पना मात्रै गर्यो भने पनि, ल बोयफ्रेन्ड गर्लफ्रेन्डसँगै बस्यो, मनमा कल्पना मात्रै गर्यो भने पनि त त्यो के भयो?
व्यभिचार
व्यभिचार भयो नि त, दण्डको योग्य भयो नि त। हामीलाई अल्मल्याउने धेरै कुराहरू छन्, व्यस्तता, समस्याहरू, थुप्रै समस्या छन्। समस्या पनि एउटा मात्रै होइन, मानिसहरू र आफ्नै पनि आदत, बानी, स्वभाव, घमण्ड, रिस, स्वार्थ, लोभ, यी सबै कुराहरू यसले हामीलाई पनि बाधा पारेको छ। हामीले दुई अध्याय चाहिँ दुई खण्ड दुईमा मननको कुरा सिद्धियो। यो खण्डको केही बुझ्यो?
धेरै बुझ्यो।
सिद्धियो दुईको। अब हामी तिनमा प्रवेश गर्नेछौँ। तिनमा प्रवेश गर्दा चाहिँ हामी के गर्नेछौँ? अब यो त हामीले मोटामोटी बुझ्यौँ पनि, कुरा नि गऱ्यौँ, बाधा पार्ने विषय पनि थाहा पायौँ, पत्रुसको बाधा पनि थाहा पायौँ, हाम्रै बाधा पनि थाहा पायौँ होइन त। त्यो त हामीले थाहा पाएको कुरा हो, अध्ययनबाट निक्ल्यो, त्यो नै हो, त्यो पनि अब हामीले सुधार्नु पर्छ। त त्योभन्दा नि ज्यादा आज मैले तपाईँलाई सिकाउनु खोजेको कुरा चाहिँ, मैले कुनै समयमा यीशुको आवाज डाइरेक्ट कानमा नसुनेको थिएँ भने म विश्वासी बन्दैन थिएँ क्या, त्यो कुरा सत्य हो।
आज म तपाईँलाई सिकाउनु खोजेको कुरा चाहिँ यीशुसँगको क्रुसको बेदीमा सिक्ने भन्ने कुरा चाहिँ यो त अब नर्मल मान्छेहरू, धेरै मान्छेहरू चाहिँ यति नै हो, यसरी नै पढ्छन्, यसरी नै जीवनमा लागू गर्छन्, सिद्धियो, बाइबल अध्ययनै सिद्धियो। तर हामी त्योभन्दा अझै दुईवटा कदम बाँकी छ, त्योभन्दा पर जान चाहन्छौँ। किन यीशुसँगको इन्टिमेसी भन्ने कुरा यति सजिलै ए सर गयो ध्रुव सर भेटे जस्तो भेट्ने कुरा होइन नि। यीशुसँग भेट्ने कुरा त्यति महत्त्वपूर्ण छ। त्यो महत्त्व तपाईँले ठानेर चाहना राख्नुपर्छ। साँच्चै खोजी गर्नु भने मात्रै भेटिन्छ, फेरि न त भेटिँदैन, न त यतिकै भेटिँदैन। तपाईँले साँच्चै खोजी नपर्छ, दत्त चित्त लाएर नभेटी छोड्दिनँ भन्नुपर्छ खासमा रियलमा, त्यस्तो खालको मन राख्नुपर्छ। त्यसै अहिले हामी चरण नम्बर 3 मा चाहिँ येशूलाई सुनौँ भन्ने हो। अब हामीले पत्रुसको घटना पनि हेऱ्यौँ, शङ्का गरेको, हप्काइ खाएको होइन, येशूमा केन्द्रित नभएको पनि हेऱ्यौँ। हाम्रै जीवनमा पनि येशूमा केन्द्रित हुनमा, येशूमा बढ्नमा बाधा पार्ने हाम्रै पनि लोभ लालच धन साथीभाइ परिस्थितिहरू त्यो पनि हेऱ्यौँ। यो त सबै आइसक्यो नि त कुरा त। तर अब हामी यसमध्येमा पनि के त्यस्तो चिज छ जो परमेश्वर आफै केही यसमध्ये यहाँ त धेरै कुरा आयो नि त हाम्रो जीवन पनि। प्रभु केही त्यस्तो चिज चाहनुहुन्छ जुन कुरामा चाहिँ हामी अहिले भर्खरै सिरियसली त्यसलाई परिवर्तन गरौँ। यो त ऱ्यान्डमली परिवर्तन गर्ने भन्यो भने त लोभ नगर्ने, ठिक छ भन्ने भयो। तर खासमा चाहिँ प्रभु के चाहनुहुन्छ? अहिले चाहिँ हामी के गरौँ, छोटो प्रार्थना गरौँ। तपाईँको नानीहरूलाई कन्ट्रोलमा राख्नुहोस् है त। अब आमाहरू, नानीहरू आफ्नो मम्मीसँग ज्ञानी भएर बस्ने, कसैले छिरेको पनि नगर्ने। हामी सबैजना एकछिन आँखा बन्द गरौँ र प्रभुसँग हामी प्रार्थना गर्छौँ सुरुमा। त्यसपछि हामी चुपचाप एकाग्र हुन्छौँ। एकाग्र भने तपाईँ चर्चमा छु भन्ने तपाईँलाई याद नहुने ठाउँमा पुग्नुपर्छ, तपाईँको ध्यान त्यस्तो हुनुपर्छ। म चर्चमा छु भन्ने नै तपाईँले थाहा नपाउनु हुनुपर्छ। अब आजै त त्यस्तो भएर पुग्नुहुन्न होला, तर पनि हामी कोसिस गरौँ। एकछिन म प्रार्थना गर्छु, तपाईँ पनि प्रार्थना गर्नु। हामी सबैजना मुखले छोटो भनौँ, प्रभु आज मसँग बोल्नुहोस्, कानमा बोल्नुहोस् भनौँ। या त बाइबलबाट त बोलिहाल्नु भयो नि प्रभु, कानमा तपाईँ बोल्नुहोस् भनौँ। आज कानमा मलाई आवाज दिनुहोस्। बरु यसरी भन्नुहोस्, तपाईँ हाम्रो गुरुबासँग बोल्नुभयो रहेछ, पहिला बेला बेला बोल्नु हुँदो रहेछ, उहाँ बोलेकै कारण त विश्वास गर्नुभयो रहेछ। प्रभु मलाई पनि आज के बोल्न चाहनुहुन्छ, कानमा एउटा मात्रै भयो भने शब्द दिनुहोस् भनेर हामी भनौँ। ल प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ नासरत येशूको नाममा। प्रभु तपाईँ छोराछोरी जतिजना यहाँ हलभरि नै भए पनि प्रभु तपाईँको आवाज सुनेन भने त मान्छे त के गर्छ के गर्छ थाहै नहुँदो रहेछ प्रभुजी। त्यसै म प्रार्थना गर्छु नासरत येशूको नाममा परमेश्वर दासको हैसियतमा प्रभु बाहिर उड्दै भड्किँदै कहाँ कहाँ जाँदै ठोकिँदै गर्ने आत्मालाई यीशुको नाममा कन्ट्रोल गर्दछु। भड्काउने दुष्टात्मालाई पनि हकार्दछु। सबै खालका बाधा विघ्नलाई यीशुको नाममा रोक्दछु र प्राण आत्मा शरीरलाई परमेश्वर हातमा सुम्पन्छु। प्रभु यहाँ भएका तपाईँको प्रत्येक छोराछोरीको ध्यान तपाईँमा एकाग्र हुनलाई यीशुको नाममा आदेश गर्दछु। दाउदले भन्छन्, मेरो प्राण परम प्रभुमा ध्यान केन्द्रित गर, परम प्रभुलाई हेर, परम प्रभुको आवाज सुन। प्रभु आज म लगायत हामी सबैसँग आज बोल्नुहोस् प्रभु, हुनसक्छ भने आवाज कानमा एउटा शब्द दिनुहोस्, हामी सबैलाई दिनुहोस् प्रभुजी, ताकि हामी अर्को लेभलमा बढौँ। प्रभु हामी अल्मल्या छौँ सानोतिनो कुरामा, तपाईँ आवाज सुनेपछि नि प्रभुजी अर्कै हुन्छ दुनियाँ। जसले जे भन्नुहोस् कहीँ कहीँ हुँदैन, केही हुँदैन, किन थाहा छ। प्रभु तपाईँ बोल्नुहोस्। ल हामी एकाग्र हुनेछौँ। 1 2 3।
हामी आँखा खोलौँ। हामी तेस्रो चरणमा यसलाई सुन्ने भन्ने विषयमा हेर्दैछौँ। कसैले केही शब्द, अब त्यति सजिलो छैन, तर पनि प्रभुले अनुग्रह गर्नु सजिलो पनि छ। कसैको कानमा कुनै शब्द त्यस्तो आयो? आँखा खोल्नुहोस् सबैजना। अब मलाई बताउनुहोस्, केही आएछ कसैसँग? केही शब्द सुन्नुभयो? ओके, सजिलो छैन, तर त्यो सुनेदेखि तपाईँ जीवन अर्कै हुन्छ। अब नसुने तापनि हामीले खण्डमा त सुन्यौँ नि, यो नि प्रभुको वचन हो नि। त्यसरी यहाँनिर परमेश्वर यहाँ बोल्नुभयो भने चाहिँ के कसरी बोल्नुहुन्छ होला? अब त्यताबाट हेरौँ। यही खण्डबाट तपाईँलाई परमेश्वर केही भन्दै हुनुहुन्छ। कानमा आयो भने त एउटा शब्द आउने हो, यहाँ त धेरै कुरा छ नि त यो खण्डमा त, होइन? प्रभुले तपाईँलाई डाइरेक्ट बोल्नु पऱ्यो भने चाहिँ कसरी बोल्नुहुन्छ होला? कसरी बोल्नुहुन्छ होला? के के बोल्नुभएको छ तपाईँलाई अहिले भर्खर उदाहरणको लागि? ल, अहिले भर्खर तपाईँसँग प्रभु के बोल्नुभयो? ल, खण्डैबाट चाहिँ के बोल्नुभयो? ल, कानमा त आएन, के बोल्नुभएको छ? सिद्धिन लाग्यो समय, मैले समय अब यो विषय नै यस्तै हो, एक बज्न आँट्यो, तर अब यो सिक्नुहोस् भन्नको लागि म अलिकता जोड गर्दैछु। कुनै पनि कुराहरू, आँधी र समस्याहरू, शङ्काहरू, डरहरू, लोभहरू, घमण्डहरू, स्वार्थहरू जे पनि हुनसक्छ, होइन? हुनसक्छ, सक्दैन? तिनीहरूबाट तिम्रो ध्यान नखिचोस्। एउटा परमेश्वर त्यसरी बोल्नुहुन्छ होला। किन यहाँ पत्रुसलाई नै खिच्यो नि त, तपाईँलाई पनि खिच्ने हो। तपाईँ पानीमा त हिँड्नु पऱ्यो होइन अहिले, तर जीवनको पानीमा त हिँड्ने हुनुहुन्छ नि त, जीवनको डुङ्गामा त यात्रा गर्दै हुनुहुन्छ नि त। त्यसो कुनै पनि चिजले तपाईँको परमेश्वरसँगको घनिष्ठता, परमेश्वरसँग दृढ हिँड्ने लठोटमा परमेश्वरको सबै आज्ञा पालन गर्छु भन्ने कुरामा चाहिँ केही पनि कुराले बाधा नपारोस् भन्ने एउटा शब्द हुनसक्छ। अर्को चाहिँ छोराछोरी, तिमीको जीवनमा पनि सधैँभरि कुनै न कुनै किसिमको आँधीहरू आउन सक्छन्, आउन सक्दैन? कहिले अभावको आँधी आउला, कहिले काहीँ शत्रु लाग्ला, कहिले काहीँ कुरा काट्छन् होला, कहिले काहीँ आफूले चाहेअनुसार हुन्न होला, होइन? कहिले निराशको आँधी आउँछ होला, कहिले काहीँ भविष्यको चिन्ताको आँधी आउँछ होला, विभिन्न खालको आँधी, कहिले काहीँ श्रीमान श्रीमती बिचमा मनमुटावको आँधी आउन सक्छ। प्रभुले अर्को के भन्न सक्नुहुन्छ? जेसुकै आए तापनि, जेसुकै बाधा आए तापनि प्रभुले के भन्नुहुन्छ? ममा ध्यान देऊ, मलाई विश्वास गर। आज तपाईँलाई परमेश्वर यही भन्दै हुनुहुन्छ, मलाई ध्यान देऊ, मलाई विश्वास गर। तिमीले मलाई हेरेको र ममा विश्वास गरेको म चाहन्छु। तिमीले अहिले म परमेश्वर बोल्दै हुनुहुन्छ है तपाईँसँग, हामीले यत्रो बेर अध्ययन गऱ्यौँ, एक घन्टा भइसक्यो। परमेश्वर के चाहनुहुन्छ? तिमीले मलाई विश्वास गरेको, शङ्का नगरेको म चाहन्छु। केही कुराले पनि तिमीलाई मबाट, म कहाँ आउनुबाट नअल्मल्याएको म चाहन्छु। केही पनि कुराले, भोकै छ भने पनि भोकै आउनुहोस्, नाङ्गै छु भने नाङ्गै नै आउनुहोस्। नाङ्गो न त नाङ्गोले न त भोकले भन्छ होइन बाइबलमा, न अभावले, न मृत्युले, न डरले, न भड्काउले, न उच्चलाइले, न छुवाइले, न उचाइले, न मानले, न सम्मानले, न दरिद्रताले, न प्रशस्तताले मलाई तपाईँमा आउन कसले रोक्छ भन्छ होइन? त्यही होइन बाइबलले भनेको। त्यस यहाँनिर प्रभुले के भन्न सक्नुहुन्छ तपाईँलाई? यही पत्रुसको यो घटनाबाट तपाईँलाई के भन्दै हुनुहुन्छ? कुनै पनि कुराले तिमीलाई मकहाँ आउनुबाट, चाहे हुरी आओ, चाहे बतास आओ, चाहे समुद्रमा होस्, चाहे डुङ्गामा होस्, चाहे बाहिर होस्, चाहे भित्र होस्, चाहे सुक्खामा होस्, जेसुकै होस्, तिमीहरू मलाई ध्यान देऊ, म डुब्न दिन्न भने हो नि त। खासमा त कुरा यति होइन, उहाँलाई हेरेर त डुब्दैन थियो नि त।
यस।
म कहाँ आउन नअल्मल्याओस्, तिम्रो आँखा उठाऊ, मलाई विश्वास गर, ममा शङ्का नगर, सधैँ विश्वासको आत्मामा हिँड। के गर? सधैँ विश्वासको आत्मामा हिँड। तिमीले येशूलाई पछ्याउनलाई उसको कुरा, यसको कुरा, त्यसको कुरा, आकाशको कुरा, पल्लो कुरा, यो कुरा, धनका कुराले यसलाई पछ्याएको हो? स्वर्ग जानलाई पछ्याएको। स्वर्ग जानमा बाधा जेसुकै बन्यो भने, ज्यान त दिने भने हो, पैसा बाधा बन्नुहुन्छ?
हुँदैन।
सानो सानो मनमुटाव बाधा बन्नुहुन्छ?
हुँदैन।
आफ्नो कुरा लागु हुन भनेर भन्ने कुरा बाधा बन्नुहुन्छ? झाइझगडा बाधा बन्नुहुन्छ? रिस बाधा बन्नुहुन्छ? होइन। हामी अन्ध जस्तै एकोहोरो विषय नै छैन नि यो संसारमा। के विवाद छ, के तर्क छ, के गुनासो छ, कति धनी हुनु छ, कति गरिब भइएला र। हाम्रो एउटै काम छ, प्रभुको आज्ञाकारी हुने हो, मन पर्दो हुने हो। आमेन। आज प्रभुले तपाईँलाई त्यही भन्नुहुन्छ। अब हामी रेस्पोन्स गरौँ। प्रभु त बोल्नुभयो, अब हामी भनौँ, आजदेखि उता प्रभुलाई भनौँ, के भनौँ? प्रार्थना गरौँ। अनि अहिले प्रभु जे बोल्नुभयो नि हामीसँग, जेसुकै भए पनि मेरो पछि लाग्यो भन्नुभयो नि होइन, अहिले मैले पढाएँ नि त, त्यहाँ बताएँ नि बुँदाहरू। अब हामी चार बुँदा के अरे चरण 4 प्रवेश गर्दैछौँ। प्रभु बोलिसक्नुभयो, अब हामी चरण 4 चाहिँ के गर्छौँ? अब हाम्रो रेस्पोन्स गर्नु पऱ्यो। हामीले हुन्छ म गर्छु भन्नु पऱ्यो नि त, परेन? त्यसै अहिले हामी सबैजना ध्यान केन्द्रित गरौँ र आँखा चिम्म गरौँ।